मास्कको अभाव गर्ने, 5 रुपियाँ 10 रुपियाँ पर्ने मास्कलाई 50-100 मा बिक्री गर्नका निम्ति त्यस्तो खालको उनीहरूले सञ्जाल तयार गरेर लुकाएर राखे। तर सरकार त्यसमा सफल भयो। म के भनौँ भन्दाखेरि यति बेला आज हरेक चिजको कृत्रिम अभाव सिर्जना गरिएको छ बजारमा भन्ने हामीले सुन्दैछौँ। दैनिक उपभोग्य सामानहरू जो मानव जीवनमा नभई नहुने चिज हुन्, तिनै चिजको कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि गर्ने काम हुँदैछ भन्ने हामीले सुनेका छौँ। तर कोही कतै आएछ भने नेपाल सरकार, उद्योग मन्त्रालय लगायत हामी सम्पूर्ण यो सरकार, गृह मन्त्रालय लगायत कसैले बाँकी राख्ने पक्षमा छैन। कडाभन्दा कडा सजाय नेपाल सरकारले दिने पक्षमा छ। जो नेपाल आउँदै हुनुहुन्छ विश्वका सबै मुलुकबाट 195-96 मुलुकबाट जो आउँदै हुनुहुन्छ उहाँहरू सबैले स्वास्थ्य परीक्षण गर्नु पर्यो। स्वास्थ्य परीक्षणको प्रमाणपत्र, निरोगी भएको प्रमाणपत्र ल्याएर आउनु पर्यो। हामीले प्रशासनलाई, जिल्ला प्रशासन कार्यालयलाई जानकारी दिने कुरा हो। जिल्ला प्रशासन कार्यालय स्थानीय तहलाई जानकारी दिन्छ। आएका मान्छेहरूको रेकर्ड 77 जिल्लामा को कहाँबाट आयो भन्ने कुरा अहिले हामीसँग यथावत रेकर्ड छ। त्यस कारणले उहाँहरू हिजो पनि उहाँहरू जानुपर्छ। जो जानुहुन्न भन्ने मनोविज्ञान मनमा पालेर त्यस्तो सोच के अरे पालेर बस्नु भएको छ भने आजै छोडे हुन्छ। मेरो कुरा त छोडिदिए हुन्छ नि।
एक खालको
कोही विदेशबाट आउने नागरिकहरू सम्बन्धित देशबाट नेपाल आउँदा स्वास्थ्य परीक्षण नगरिकन, स्वास्थ्य परीक्षण गरेको प्रमाणपत्र नभएको निरोगी प्रमाणपत्र हातमा फेला नपरेसम्म पहिलो कुरा त्यहाँबाट आउनै दिन्न। आइहालेछन् भने हामी एयरपोर्टबाट भन्दा यता आउन दिन्नौँ।
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
हवस्, धन्यवाद।
पछिल्लो समय अब यो कोरोनाको नेपालमा त आइसकेको छैन, तर एउटा आतङ्क चाहिँ नेपालमा आइसकेको छ। यसलाई चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कसरी लिएको छ?
पहिलो कुरा त अब यो कोरोना भाइरस विश्वव्यापी रूपमा सङ्क्रमित दिनानुदिन बढिरहेछ। मुलुकका 156-57 देशमा यो यसले जेलिसकेको छ यति बेला। र नेपालमा मात्रै यस्तो देश भयो जो माघ 9 गते एउटा नेपाली नागरिकमा, त्यो पनि विदेशबाट आएको साथीलाई सङ्क्रमित भएको अवस्था देखा पर्यो। अलि मिडिया लगायत सबै सशङ्कित पनि भए, सम्बन्धित मान्छे फरार भयो, टेकु बाटोमा भाग्नुभयो भन्ने पनि भयो। तर उहाँको थप उपचार हामीले गर्दाखेरि उहाँ सङ्क्रमित भएको प्रमाणित पनि भयो। तर उहाँ सन्चो भएर अब अहिले घरमै हुनुहुन्छ होइन। तर अब खुसीको कुरा के हो भन्दा उत्तरतिर पनि जेलिरहेछ, दक्षिणतिर पनि जेलिरहेछ। नेपालमा अहिलेसम्मको हिजोसम्मको अवस्थामा 464 जनाको हामीले परीक्षण गर्दा कोही सङ्क्रमित भएको प्रमाण फेला परेको छैन। यो जति हामी के अरे त्रासपूर्ण वातावरणमा जति रहे पनि, जति डर भए जति छ, सारा शक्ति जसरी लागेको छ। अब पहिलो त्यस कारणले पहिलो कुरा त धेरै जो जे खालको तर्सित हुनुभएको छ नेपाली जनता र आम रूपमा नागरिक, जाने बुझेकै नागरिक, अझ जसले धेरै बुझ्नु भएको छ, धेरै जान्नु भएको छ, उहाँहरू बढी तर्सित पनि हुनुहुन्छ। त्यस कारणले म के भनौँ भन्दाखेरि तर्सित नहुन हुन आम रूपमा सबै नागरिकहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। तर नेपालको सन्दर्भमा नेपाल सरकार अब सबै पक्षबाट के कुरा उठिरहेछ भन्दा कतिपय साथीहरू अब के के गर्दैछ स्वास्थ्य मन्त्रालय, के गर्दैछ अहिलेको सरकार पनि भनिरहेछ। सरकारका गतिविधिहरू अब मैले भनिरहनु पर्दैन। दिनानुदिन सरकारले गरेका काम कारबाहीहरू, स्वास्थ्य मन्त्रालयले गरेका काम कारबाहीहरू, स्वास्थ्य मन्त्रालयले लिएका पहल कदमीहरू, स्वास्थ्य मन्त्रालयले बनाएका योजनाहरू, सबै योजनालाई नेपाल सरकारका तर्फबाट उपप्रधान तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा एउटा समन्वय समिति छ। त्यो उच्च स्तरको समन्वय समिति हो। त्यसले सबै पक्षसँग, स्वास्थ्यका विज्ञहरूसँग, स्वास्थ्य कर्मीहरूसँग, स्वास्थ्य मन्त्रालयका विज्ञहरूसँग र राजनीतिक दल सबै सर्वदलीय सर्वपक्षीय त्यसले छलफल चलाएर कामहरू धेरै अगाडि बढेको छ। त्यस कारणले अब अहिले हाम्रो योजना, नेपाल सरकारको योजना, स्वास्थ्य मन्त्रालयको योजना पनि के हो भन्दाखेरि सकेसम्म आजका मितिसम्म कोरोना भाइरस नेपाली नागरिकमा देखिएको छैन। अब फेरि नदेखिनका निम्ति हामीले आवश्यक विश्वव्यापी रूपमा जे विकसित राष्ट्रहरूले जे प्रयोग गरेका छन्, जे जे नीति अवलम्बन गरेका छन्, हामीले पनि ती नीतिहरू पनि अवलम्बन गरेका छौँ। हामी त्यो बाटोबाट अगाडि बढेका छौँ र हाम्रै आफै थप योजनाका साथ हामी अगाडि बढेका छौँ। ती योजनामध्ये तपाईँले सुनिसक्नुभयो, त्यो अलि पुरानो पनि भइसक्यो। कोही विदेशबाट आउने नागरिकहरू सम्बन्धित देशबाट नेपाल आउँदा स्वास्थ्य परीक्षण नगरिकन, स्वास्थ्य परीक्षण गरेको प्रमाणपत्र नभएको निरोगी प्रमाणपत्र हातमा फेला नपरेसम्म पहिलो कुरा त्यहाँबाट आउनै दिन्न। आइहालेछन् भने हामी एयरपोर्टबाट भन्दा यता आउन दिन्नौँ। जसो हिजो अस्तिदेखि मात्रै विभिन्न मुलुकका नागरिक, नेपाली नागरिक सहित 36 जना नेपाली नागरिकलाई हामीले एयरपोर्टबाट नै फिर्ता गऱ्यौँ। त्यस कारणले यसले के पुष्टि गर्छ भन्दाखेरि अब रोग लाग्न दिने भन्दा पनि नदिनेतिर हामीले नेपाल सरकारले एकदम सतर्कता अपनाएको छ। सबै पक्षलाई हामीले परिचालन गरेका छौँ। अहिले एउटै सरकार, केन्द्र सरकार, स्वास्थ्य मन्त्रालय मात्रै होइन, मैले अस्ति मात्रै आजभन्दा 2 दिन मात्र अगाडि मात्रै सातवटै प्रदेशका मुख्यमन्त्री र सातवटै प्रदेशका सामाजिक मन्त्री, स्थानीय तहको प्रतिनिधित्व गर्ने जिमिनो समन्वय समितिको प्रतिनिधि, गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ सहितको प्रतिनिधित्वमा उपस्थितिमा पनि छलफल चल्यो, त्यो बैठक बस्यो। हाम्रा योजनाहरू त्यहाँबाट पनि गएका छन्। अहिले सातवटै प्रदेशमा सबै ठाउँमा नेपाल सरकारको तम तयारी अवस्था छ। तिनटै सरकार मुलुकको सिङ्गो के अरे शक्ति कोरोनाका विरुद्धमा सकेसम्म भित्र नदिन। हाम्रो फेरि पनि के अनुरोध हो भन्दाखेरि मेरो पनि कोही सङ्क्रमित हुनु भएको छ भने विदेशबाट अब नआउनुहोस्, बरु विदेश हुनुहुन्छ, नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले सम्बन्धित मुलुकमा हामीले के समन्वय गर्नुपर्छ, के पहल कदमी चाल्नुपर्छ, सरकार त्यो काममा जुटेको छ, परराष्ट्र मन्त्रालय त्यो काममा जुटेको छ, परराष्ट्र मन्त्री त्यो काममा जुट्नु भएको छ। कुन मुलुकमा नेपाली को को नागरिक कति परेका छन् भन्ने कुरा उहाँले लेखाजोखा गर्नुभएको छ। कोही नेपाली नागरिक समस्यामा पर्नु भएको छ भने सम्बन्धित हाम्रो मुलुकको राजदूतावासमा कूटनीतिक पहल गरेर उहाँहरूलाई के व्यवस्थापन गर्न सकिन्छ, नेपाल सरकार त्यो काममा पनि लागेको छ।
जस्तो अब तपाईँ
त्यस कारणले अहिले सम्पूर्ण शक्ति, यो नेपालको शक्ति, सम्पूर्ण केन्द्रीय सरकारको काम, स्वास्थ्य मन्त्रालय काम भनेको सकेसम्म भित्रिन नदिने योजनाका साथ हामी लागेका छौँ। तर यो महामारी हो, एउटा प्रकोप हो। अब त्यो एकदम के अरे प्राकृतिकलाई आउने महामारीलाई कसले जित्न सक्छ र? आउने बेला पनि यो अब पुरै बाजा बजाएर गीत गाएर आउने चिज पनि परेन, म आउँदैछु है भनेर भन्नेवाला पनि परेन। त्यस कारणले ध्यान दिने कुरामा हामीले ध्यान दिएका छौँ। र अब अर्को प्रश्न के होला, आइसकेपछि के गर्नुहुन्छ भन्ने साथीभाइहरूको पनि कमी छैन। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि आइसकेपछि के गर्नुहुन्छ, आइसकेपछि सरकारको पूर्ण तयारी छ। काठमाडौँ उपत्यकादेखि लिएर सातवटै प्रदेशमा हाम्रो पूर्ण तयारी अवस्थामा छन्, हाम्रा स्वास्थ्य कर्मीहरू पूर्ण तयारी अवस्थामा रहेका छन्। थप जनशक्ति पुग्दैन भने हामी थप जनशक्तिको व्यवस्थापन गर्ने तयारीमा छौँ। स्वास्थ्य कर्मीहरू खट्दैन भनेर चाहिँ हामीले स्वास्थ्य कर्मीलाई थप सेवा सुविधाका पनि कुरा उठाइरहेका छौँ। यस्तो अवस्थामा पूर्ण तयारीका साथ स्वास्थ्य मन्त्रालय, नेपाल सरकार तयारी अवस्थामा छ।
जस्तो अहिलेकै अवस्थामा हाम्रो एकमात्र प्रयोगशाला टेकु अस्पतालमा चाहिँ दैनिक कतिजनाकोसम्म कोरोना परीक्षण हुन सक्छ?
होइन, अब टेकुको त अस्ति मैले त्यहाँको प्रमुखसँग मैले पनि छलफल चलाएँ। उहाँहरूले लगभग हामी परीक्षण मात्रै त आउनुभयो भने 20-25 जनासँग समेत हामी एक दिनमा परीक्षण गर्न सक्छौँ भन्नुभएको थियो। एउटा यस्तै कार्यक्रममा अस्ति हामी सँगै पनि बसेका थियौँ। अब त्यो त ल्याबले गर्ने कुरा हो होइन। अब यसको प्रारम्भिक चरणका गुणहरू, यसले प्रारम्भिक चरणमा देखिने समस्याहरू सामान्य ज्वरो आउनु, रुगा लाग्नु, सुक्खा खोकी लाग्नु, यो त अब नेपाल सरकारले प्रचार गरेकै छ, स्वास्थ्य मन्त्रालयले प्रचार गरेकै छ। ती लक्षणहरू देखा पर्ने 100.04 ज्वरो देखियो भने, थर्मोमिटरबाट नाप्दा देखियो भने उनीहरू आवश्यक तल प्रारम्भिक चरणको उपचार गर्छन्। अलि बढी थप आशंका भयो भने त्यसपछि उपचार गर्न आउने कुरा हो।
जस्तो यो विश्वको अभ्यास अथवा विश्वको यो जुन रूपमा फैलिएको छ त्यो हेर्दा त दैनिक 400-500 को हाराहारीमा दैनिक बढेको छ, तर तपाईँले भने जस्तै दैनिक 20-25 जनाको मात्रै उपचार गर्न अथवा परीक्षण गर्न थाल्यो भने त त्यसले त नेपालमा फेरि त्यो परीक्षण पनि असम्भव बन्न सक्छ।
होइन। अब अहिले होइन, सुन्नु न, होइन, अब तपाईँले उठाएको कुरा 20-25को कुरा त उहाँले एउटा सन्दर्भमा भन्नुभयो। भोलि हामी त त्यति त्यसले मात्र पुग्दैन। त्यस कारणले हामी थप व्यवस्थापन त त्यसले त पुग्दै पुग्दैन, भइरहेको त्यो सामान्य उपचारका निम्ति हो। तर हाम्रो तयारी के छ भन्दाखेरि पाटन अस्पतालमा हामी गर्छौँ, टेकु अस्पतालमा हामी गर्छौँ, वीरमा हामी गर्छौँ, उपत्यका 4-5 अस्पताललाई गर्ने भनेर हामी तयारी अवस्थामा छौँ। हाम्रो त्यो तयारी पनि हुँदैछ। त्यस कारणले आवश्यकता पर्दा त टेकुले मात्रै 200-300 पनि गर्छ, जस्तो डेङ्गुको लगायतका रोगहरू जे खालका भित्रिए जसको उपचार गरेर हामी अगाडि बढिसकेका छौँ, दिनको 200-300 पनि गरेर रेकर्ड छ नि। तर एउटा प्रसङ्गमा उहाँले 20-25 जना पर डे आउँछन् भन्ने कुरा गर्नुभएको छ। तर अब यसको देखिएको प्रमाणिक रूपमा अब अहिलेसम्म त एकजना मात्रै देखा पर्यो, त्यो पनि सन्चो भइसक्नु भएको छ। तर अहिलेसम्म कसैमा देखा नपऱ्यो। अहिले त्यहाँ जाने मान्छेको पनि अलिअलि ज्वरो आशंकालाई जान्छन् त्यहाँ। तर उहाँले त्यो प्रसङ्गमा त्यो कुरा उठाएर तपाईँले भने जस्तो 400, 500, 1000 दिने मान्छे सङ्क्रमित हुन थाल्दा त हाम्रो यो क्षमताले भइरहेको क्षमताले टेकुले मात्रै धान्दैन। त्यो कुरामा सरकार चनाएको छ, अहिलेको स्वास्थ्य मन्त्रालय चनाएको छ। हामीले अरू थप व्यवस्था त अन्त पनि गर्नुपर्छ। त्यो काम हाम्रो अगाडि बढेको छ, द्रुत गतिमा अगाडि बढेको छ। कतिपय गरिनुपर्ने टेन्डरहरूलाई हामीले विशेष परिस्थितिमा विशेष योजनाका साथ 7 दिनमा 5 दिनमा ती प्रक्रियाहरू अगाडि बढाएर हाम्रो पूर्व तयारी त्यो हिसाबले हामीले अगाडि बढाए हुनाले नेपाली जनता ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। पहिलो कुरा त मेरो कुरा भन्नुहुन्छ भने अब यो आउँदै आउँदैन, आउनै सक्दैन, छिर्नै सक्दैन भन्ने पनि छ मेरो कुरा त। तर मेरो कुराले सबै हुनु नहोला, आउन सक्ला फेरि। यति भन्दा आउँदै पनि यो एउटा प्रकोप हो, भारतमा आइसकेको छ। अब चिनमा आएर पनि अब त्यो के अरे सन्चो हुनेको अलिक सङ्ख्या वृद्धि भएको छ। त्यस कारणले नेपाल आउँदै आउन्न भन्ने हो, तर सकेसम्म नआउला भन्ने कुरा त्यो मेरो व्यक्तिगत कुरा हो। तर हामी आउँछ कि आउँदैन त्यो तपसिलो कुरा हो। तर हाम्रो यसले अहिले सरकारलाई के एउटा उत्साह भनौँ के जगाएको छ भन्दाखेरि थप स्वास्थ्यको क्षेत्रमा गरिनुपर्ने कामहरू हामी गर्दैछौँ। जस्तो प्रत्येक प्रदेशमा प्रदेश अब अस्पतालहरू के अरे प्रदेश अस्पताल बनाउने, प्रत्येक प्रदेशमा एक ल्याबको स्थापना गर्ने, काठमाडौँभित्र रहेका खरिपाटी लगायतका तमाम ठाउँहरूमा 1000 बेडसम्म यहाँ स्थापना गर्ने, हाम्रा यी तमाम खालका कामहरू अगाडि बढेका छन्। र स्वास्थ्य अब मान्छेको यो के अरे नैसर्गिक अधिकारको कुरा पनि हो, यो मौलिक हकको रूपमा पनि हो, यो आधारभूत तहसँग निःशुल्क स्वास्थ्यको हामीले जे व्यवस्था गरेका छौँ, अब यति बेला धेरै कुराहरू अगाडि बढाउनु पर्छ भनेर स्वास्थ्य मन्त्रालय, नेपाल सरकार अहिले उच्च स्तरीय समन्वय समिति त्यो अभियानमा लागेको छ। र भर्खर मात्रै अब के अरे आफ्नो के अरे उपचार गरेर फर्किनुभएका सम्मान्य प्रधानमन्त्रीज्यूको पनि यो विषयमा अब हामीले थप व्यवस्थापन गर्नुपर्छ भनेर आफू के अरे सामान्य आफू बिरामी हुँदा आउँदाखेरि पनि उहाँ उत्साहित ढङ्गले लाग्नु भएको छ। त्यस कारणले यो अभियानलाई आज सफल बनाउने कुरा, यही आजको सफलतामाथि टेकेर भविष्यमा ठुला योजना बनाउने कुरामा अहिले नेपाल सरकार स्वास्थ्य मन्त्रालय लागेको छ। अहिले हाम्रो सम्पूर्ण शक्ति, सम्पूर्ण बजेट हामीले यही क्षेत्रमा खर्च गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ।
जस्तो कोरोना भाइरसको चाहिँ उपचार गर्न नेपाली डाक्टरहरू मनोवैज्ञानिक रूपमा तयार छैनन् अथवा कोरोना भाइरस आयो भने डाक्टरहरू भाग्ने अवस्था छ भनेर बाहिर त्यो भ्रम पनि फिजाइएको छ। त्यो डाक्टरहरूको अवस्था के छ र डाक्टरहरू भोलि उपचारमा संलग्न हुन मानेनन् भने कस्तो खालको,
त्यो होइन, अब डक्टरहरूको सङ्गठनले पनि हामी सरकारले अराएको लगाएको सबै काम गर्छौँ भनेर उहाँहरूले तपाईँहरूसँग भेटघाट, पत्रकार साथीहरूसँग भेटघाट पनि गरिसक्नुभयो। मनोवैज्ञानिक रूपमा कसैको मनमा त्यो छ भने त्यो त थाहा भएन, मनभित्रको कुरा। तर देख्दा हामी के देखिरहेका छौँ अहिलेसम्म काममा सरिक डक्टरहरू भाग्छन् मलाई विश्वास छैन त्यसो। किन भन्दा अब भाग्यो भने त अब भाग्यो भने के हुन्छ, बित्यो भने के हुन्छ, अर्को चिज भयो के हुन्छ, त्यो त्यति बेला कुरा हो।
यदि भाग्यो भने कस्तो खालको
तर म के विश्वास दिलाउँ भन्दा तपाईँ लगायत यो मिडिया मार्फत जसले यो मिडिया हेर्नुहुन्छ, हामीले स्वास्थ्यकर्मी साथीहरूलाई माथिदेखि तलसम्म उनीहरूको बिमाको व्यवस्थापन गरेका छौँ, थप सेवा सुविधाको कुरा गरेका छौँ, होइन? अनि अहिले आवश्यक पर्ने इक्विपमेन्टहरू, आवश्यक पर्ने सामग्रीहरू त्यतिकै त जानुहुन्न नि त उहाँहरू। त्यो साँच्चीकै सङ्क्रमित भएको मान्छेलाई चेक जाँच गर्न हामी पनि त्यत्तिकै तपाईँहरू हाम फाल्नु भन्ने पक्षमा छैनौँ नि त। हामी त्यो तयारी छ हामीसँग। जसरी विश्वमा जे जे मापदण्ड अनुरूपको उपचार भएको छ, जे जे उहाँहरूले गर्नुभएको छ त्यो मुताबिक मलाई भन्दा उहाँहरूलाई प्राविधिक कुरा बढी थाहा छ, ती डाक्टर साहबहरूलाई थाहा छ। त्यस कारण उहाँ जानुहुन्न भन्ने कुरा प्रचारै नगरौँ, उहाँहरू जानुहुन्छ। स्वास्थ्य मन्त्रालयले दुईटा कुरा अवलम्बन गरेको छ। एउटा उहाँहरूको बिमाको कुरा, स्वास्थ्यको ग्यारेन्टीको कुरा, बालबालिकाको ग्यारेन्टीको कुरा, उहाँहरूलाई थप सेवा सुविधा दिने कुरा भर्खर मात्रै भटाभट निर्णय भएर तपाईँहरूले मिडियामा धेरै हेरिसक्नु भएको छ। त्यस कारणले उहाँहरू हिजो पनि उहाँहरू जानुपर्छ। जो जानुहुन्न भन्ने मनोविज्ञान मनमा पालेर त्यस्तो सोच के अरे पालेर बस्नु भएको छ भने त आजै छोडे हुन्छ मेरो कुरा त, छोडिदिए हुन्छ नि।
एक किसिमका मान्छेहरूले चाहिँ के
अहिले नेपालको सन्दर्भमा जनशक्ति छैन भने त प्रशस्त मात्रामा जनशक्ति छैन। किन भन्दा हामी स्वास्थ्य मन्त्रालयमा आइसकेपछि जागिरी खुवाइदिनु पऱ्यो भन्नेको त हुलको हुल त दिनकै आएकै त छ त, तर हामीलाई राख्ने ठाउँ छैन होइन। कतिपय हाम्रा कानुनी व्यवस्था, कतिपय हाम्रा समस्याहरू छन्। दक्ष जनशक्तिको नेपालमा कुनै अभाव छैन यति बेला अहिलेको परिस्थितिमा उत्पादन भएकै छ। त्यस कारणले हामी के भनौँ भन्दाखेरि कोही त्यस्तो मनोविज्ञानका साथ अगाडि बढ्नु भएको छ, सङ्कुचित भावनाबाट कोही अगाडि बढ्नु भएको छ, अहिले त नआएको बेला मात्रै टाउको हिल्लाएको, भोलि आए त मैबाट कुरेले पनि ठोक्छु भने ती साथीहरू आजै कुरेले पनि ठोके हुन्छ। नेपाल सरकार थप जनशक्ति सहितको व्यवस्थापन गर्न तयार छ, हामी गर्न सक्छौँ। यति चाहिँ म तपाईँले यो कुरा उठाएपछि मैले यो कुरा भन्नै पर्ने हुन्छ कि त्यस्तो मनोविज्ञानबाट कोही डाक्टरहरू हुनुहुन्न भन्ने कुरा मैले बुझेका छौँ, स्वास्थ्य मन्त्रालयले बुझेको छ, नेपाल सरकारले बुझेको छ। त्यसो चाहिँ हुन दिन्नौँ, उहाँहरू गर्नुहुन्न।
आम मानिसहरूले बाहिर के भन्छन् भने सरकारले सहज रूपमा मास्क त उपलब्ध गराउन सकेको छैन, भोलि कोरोना भाइरस नै आयो भने चाहिँ के गर्ला भनेर सरकारमाथि प्रश्न पनि गरेको।
अब मास्कको बारेमा सरकार कति के अरे लागिरहेछ भन्ने कुरा त भर्खरै घटनाक्रमले हो। नेपालको समस्या रहेछ यो। जब जब राष्ट्रलाई सङ्कट आउँछ, जब जब देशलाई सङ्कट आउँछ, जब जब नागरिकहरूलाई सङ्कट आउँछ, थप सङ्कट दिन यो मुलुकका केही माफियाहरू, एउटा त्यो सञ्जाल माफिया के के भन्ने हो तिनलाई, त्यस्ता मान्छेहरूको कमी छैन नेपालमा। मुलुकलाई तहस नहस बनाउने, जनतालाई तहस बनाउने, राष्ट्रलाई तहस नहस बनाउने शक्ति यो नेपालमा छ भन्ने कुरा त बेला मौका घटनाक्रमले प्रकट भएको छ। तर त्यसमा सरकारको कति साथ समर्थन छ भन्ने कुराले पनि के के गर्छ भन्दा विगतमा के भए, विगत लामो धेरै इतिहासतिर नजाउँ, भर्खर मात्रै तपाईँले मास्कको कुरा उठाइरहँदा त कति अरे 8-10 लाख लुकाएर राख्ने मान्छेहरू पनि यही रहेछ नि त, 10 लाख।
10 लाख।
हेर्नुहोस् त, सरकारको यो सक्षमता हो, पत्ता लगायो। म त्यो के अरे छापा मारेर नेपाल सरकारका अब पुलिसहरू सुरक्षाकर्मीले जे खालको आफ्नो एकता क्षमता देखाउनु भयो, यो मिडिया मार्फत म उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, गृह मन्त्रालयलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु कि मास्कको अभाव गर्ने, 5 रुपियाँ 10 रुपियाँ पर्ने मास्कलाई 50-100 बिक्री गर्नका निम्ति त्यस्तो खालको उनीहरूले सञ्जाल तयार गरेर लुकाएर राखे, तर सरकार त्यसमा सफल भयो। म के भनौँ भन्दाखेरि यति बेला आज हरेक चिजको कृत्रिम अभाव सिर्जना गरिएको छ बजारमा भन्ने हामीले सुन्दैछौँ। दैनिक उपभोग्य सामानहरू जो मानव जीवनमा नभई नहुने चिज हुन्, तिनै चिजको कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि गर्ने काम हुँदैछ भन्ने हामीले सुनेका छौँ। तर कोही कतै आएछ भने नेपाल सरकार, उद्योग मन्त्रालय लगायत हामी सम्पूर्ण यो सरकार, गृह मन्त्रालय लगायत कसैलाई बाँकी राख्ने पक्षमा छैन। कडाभन्दा कडा सजाय नेपाल सरकारले दिने पक्षमा छ। त्यसै खालको उद्घोष नेपाल सरकारले गरेको छ, उद्योग मन्त्रीले पनि गर्नुभएको छ। त्यस कारण हामी सकेसम्म अहिले सबै चिज छ भन्ने छ। एउटा अस्ति एउटा बैठकमा म पनि पुगेको थिएँ, सबै चिज 6 महिनाका निम्ति कुनै चिज भारतको नाकाहरू पनि बन्द भएको छैन। भारतको नाका 8-9 महिनासम्म बन्द हुँदा त नेपाल चलेको थियो, यो त सुरुवाती छैन। विगतमा भारतमा नाका बन्द भयो, चिनका नाकाहरू पनि बन्द थिए, खुलेका थिएनन्। कतिपय हामीले कठिनाइ थियो नि त्यति बेला त, अहिले त्यो कठिनाइ पनि छैन। अनि नेपालका यी के अरे केही व्यापारीहरू कति पैसा कमाउनु खोजिया हुन्, रातारात कति अरब बन्न, अरबपति बन्न के गर्नु छ कि यिनलाई यति पैसा कमाएर, मलाई त्यहाँ लाग्छ कति कमाएर गर्छौ के धेरै पैसा कमाएर। अब त दिनानुदिन नियम कानुन विधि बन्दैछन्, यो विधिभित्र बस्यो भने त कतिपय प्रक्रिया सङ्गत ढङ्गले न के अरे कमाएको सम्पदा राष्ट्रियकरण पनि हुनसक्छ। किन रातौँ दिन यसरी लाग्छन् यो मलाई थाहा भएन। त्यसरी कोही लाग्नु भएको छ भने यो मिडियामा त्यसरी नलाग्नु हुन मेरो अनुरोध पनि छ। ठिक्कै कमाउनु सम्पत्ति सातौँ पुस्तालाई दसौँ पुस्तासम्मलाई किन्न चाहियो। तपाईँ र तपाईँको छोराछोरीलाई पढाउने व्यवस्था, लेखाउने व्यवस्था उच्च स्तरसँगै बस्नुहोस्। मेरो यो अनुरोध हो मिडिया मार्फत। कालो धन्दा नगरौँ, देश बनाउने कुरा गरौँ, राष्ट्र बनाउने कुरा गरौँ। सबैलाई म के अनुरोध भन्दा राष्ट्र बन्दा देश बन्दा सबै बनिन्छ, व्यक्ति बन्दा देश बन्दैन। त्यस कारण देश बनाउने अभियानमा लागौँ। यस्ता खालका कुकर्ममा यस्ता खालका दलालीमा कुनै पनि पेसा व्यवसाय हामी राजनीतिकहरू लाग्नु चाहिँ हुँदैन। स्वच्छ छवि सबैले बनाऊ, त्यसो भन्दा देश पनि बन्छ। र यो कोरोनासँग जोडिएर हामीले यो कुरा पनि गऱ्यौँ। कोरोनाका सन्दर्भमा सरकारको तयारी छ।
अन्त्यमा एउटा प्रश्न जोड्छु म, यो भारत लगायत तेस्रो मुलुकबाट नेपाल आउन चाहने नेपालीहरूले चाहिँ कस्तो खालको प्रक्रिया अपनाउनु पर्छ र के गर्नु?
होइन, पहिलो कुरा त तेस्रो मुलुकबाट पैदल यात्रीको कुरा गर्नुभएको
भारत लगायत तेस्रो मुलुक
भारत लगायतका तेस्रो मुलुकबाट आउने नेपाली नागरिक आफ्नो परिवारसँग आउने मान्छेहरूले त उनीहरूले पनि पहिलो कुरा सकेसम्म त्यसरी नआउनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। आउनेहरूलाई तेस्रो मुलुकबाट जो स्थल मार्ग हवाई मार्ग आउनेहरूले स्वाभाविक रूपमा मैले अघि पनि भने नेपाल सरकारको निर्णय नै हो, उनले सम्बन्धित देशमा आफ्नो स्वास्थ्य परीक्षण गराउने, नेपालीले पनि गर्नु पऱ्यो नि त, नेपाली कुरा गरिरहेको छ नि, नेपालीले गर्नुपर्ने त्यो गर्नु पऱ्यो, नेपालीले पनि गर्नु पऱ्यो, विदेशी नागरिकले पनि गर्नु पऱ्यो।
नेपालीले पनि गर्नु,
जो नेपाल आउँदै हुनुहुन्छ विश्वका सबै मुलुकबाट 195 96 मुलुकबाट जो आउँदै हुनुहुन्छ उहाँहरू सबैले स्वास्थ्य परीक्षण गर्नु पऱ्यो। स्वास्थ्य परीक्षणको प्रमाणपत्र, निरोगी भएको प्रमाणपत्र ल्याएर आउनु पऱ्यो। तर आइसकेपछि पनि यहाँ पनि चेक जाँच हुन्छ, उहाँहरू आउनुभएको रेकर्ड रहन्छ, उहाँहरू कहाँ बस्नुहुन्छ त्यो पनि रेकर्ड हामीले राख्ने गरेका छौँ। स्थल मार्ग आएकोले भारतीय नाकाकै सीमा खुला सीमाको कारणले केही हामीले कठिनाइ होला, तर कठिनाइ हुँदा हुँदै पनि हामी त्यो व्यवस्थापन गर्दैछौँ। जो हवाई मार्गबाट आउनुहुन्छ उहाँहरू कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, घर परिवारसँग आइसकेपछि निरोगिताको प्रमाणपत्र ल्याइसकेपछि पनि उहाँहरू नेपाल आउँदा आफ्नो परिवारभित्र बसे पनि क्वारेन्टाइन अथवा अलग अलग व्यवस्थापनसहित बस्नु पर्यो। किन भन्दा उहाँहरू त त्यहाँबाट बच्नका निम्ति यहाँ आउने हो। त्यो 14 दिनसम्म उहाँहरूलाई हामीले तोकिएका विषय, हामीले तोकेका मापदण्ड अनुरूप उहाँहरू आफ्नै घरमा बस्नुपर्छ, त्यसको लेखाजोखा हुन्छ। त्यति मात्रै होइन, अहिले त उहाँ कहाँ बस्नुहुन्छ हाम्रा स्वास्थ्य कर्मीहरू उहाँलाई चेक गर्न सम्बन्धित ठाउँमा पनि पुग्नुहुन्छ।
जस्तै योसँग चाहिँ स्थानीय निकायसँग चाहिँ सरकार
स्थानीय हो, तपाईँले उठाइरहेको तीन तहका सरकार छन्। जस्तो मान्नु सबै मान्छे काठमाडौँ बस्दैन नि त, मान्छे मान्नुहोस् कोही अहिले इटलीबाट नै आयो, ल नेपाली आयो, आयो कहाँको झापाको मान्छे आयो, ऊ त काठमाडौँ बस्दैन, जाने कहाँ हो? झापा जाने हो नि, अब जाने कहाँ हो? इलाम जाने हो नि। त्यहाँ रेखदेख कसले गर्छ? हाम्रो त्यहाँको स्वास्थ्य कर्मीले गर्छ, त्यहाँका जनप्रतिनिधिले गर्छन्, उसको व्यवस्था हुन्छ। ऊ झापा बस्दाखेरि पनि 14 दिनसम्म आफ्नो परिवारभन्दा अलग बस्नु पर्यो, छुट्टै बस्नु पर्यो। उसले सबै कुरा
त्यहाँको स्थानीय निकायलाई यहाँबाट जानकारी
एकदम जानकारी हुन्छ, त्यहाँको प्रशासनलाई जानकारी हुन्छ। हामीले प्रशासनलाई, जिल्ला प्रशासन कार्यालयलाई जानकारी दिने कुरा हो, जिल्ला प्रशासन कार्यालय स्थानीय तहलाई जानकारी दिन्छ। आएका मान्छेहरूको रेकर्ड 77 जिल्लामा को कहाँबाट आयो भन्ने कुरा अहिले हामीसँग यथावत रेकर्ड छ, विगतमा रेकर्ड हुन्थ्यो, अहिले एकदम राम्रोसँग त्यो रेकर्ड राख्ने व्यवस्था नेपाल सरकारले अहिलेको स्तरीय समन्वय समितिले गरेको छ। त्यो अभियानबाट हामी अगाडि बढेका छौँ। अर्को कुरा जो स्थल मार्ग हुँदै भारत भएर आउनेहरूको कुरामा पनि निरोगिताको प्रमाणपत्र सकेसम्म उहाँहरूले पेस गर्नुपर्छ। तर भारतबाटै आएकै मान्छेहरू हाम्रो अनुरोध के हो भन्दा तपाईँहरू क्वारेन्टाइनमा बस्नुहोस्, सेफ क्वारेन्टाइनमा बस्नुहोस् भन्ने हाम्रो अनुरोध हो। प्रमाणपत्र भए पनि बस्नुहोस्। जस्तो हाम्रो खुल्ला सीमाका कारणले हामी अलिक कठिनाइमा छौँ दक्षिणतिर, होइन? अब त्यस कारणले हामीले ठाउँ ठाउँमा 43वटा स्थानमा के नेपाल सरकारले चेक जाँच चेक पोस्टहरू राखेका छौँ हामीले। अझ त्यसमा थप्दैछौँ 129 मध्ये 43 ठाउँमा राखेका छौँ। अब भारतले त एउटा प्रस्तावै गरिसक्यो, अहिले यो के अरे सीमा नाकाहरू अलि थोरै बढाउने, किन भन्दा समस्या त हाम्रो मात्रै भएन, नेपालीहरू पनि त इन्डियामा त्यत्तिकै जाने गरेका छन् नि, खुल्ला सीमाका कारणले त्यत्तिकै जाने गर्नुभएको छ। भारत सरकारलाई पनि केही समस्याहरू छन्। तर यो दुईटा मुलुकको सन्दर्भमा अब प्रधानमन्त्री स्तरबाट, परराष्ट्र मन्त्री स्तरबाट कूटनीतिक पहल भइरहेछ, कसरी जाने के गर्ने भन्ने कुराहरू उहाँहरूको बिचमा संवाद भयो होला। परराष्ट्र मन्त्रालयले विश्वका सबै मुलुकमा नेपाली को कहाँ छन्, के छन्, के गर्दैछन्, त्यसको जो हाम्रो रेकर्डमा भएका है, फेरि सरकारलाई छलेर गए, सरकार रेकर्डमा छैनन्, त्यो हामीलाई थाहा छैन। जो सरकारको रेकर्डमा, सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालयको रेकर्डमा कुन मुलुकमा छ हाम्रो नेपाली नागरिक भन्ने कुरा जहाँ थाहा भएको छ, तिनको त्यसको कुरा परराष्ट्र मन्त्रालय चासो लिएको छ, नेपाल सरकारले चासो लिएको छ। कहाँ के के समस्या आउँछन् त्यतातिर नेपाल सरकारले यहीँबाट पनि ध्यान दिएको छ। र सम्बन्धित देशहरू जस्तो कोही बिरामी पर्यो, सम्बन्धित देशसँग हाम्रो राजदूतावास मार्फत पहल कदमी गर्ने कुरा, कतिपय मुलुकमा राजदूतावास नहुन सक्छन्, त्यो त्यहाँको के अरे सरकारसँग पहल कदमी गर्ने कुरा नेपाल सरकारले गरेको छ, विशेष गरेर परराष्ट्र मन्त्रालयले गरेको छ। यो अभियानका साथ हामी अगाडि बढेका अवस्था हो।
यो कोरोना बाहेक चाहिँ सरकारको स्वास्थ्य मन्त्रालयले अहिले के के काम गरिरहेको छ?
पहिलो कुरा त अब स्वास्थ्य मन्त्रालयले जे खालको नेपाल सरकारको नीति गत साल बजेटमा जे खालको सम्बोधन भएको थियो, पहिलो कुरा त हामी त्यही कुरामाथि टेकेर हामी अगाडि बढिरहेका छौँ। स्वास्थ्य मन्त्रालय हामी आएको पनि 4 महिना हुन थाल्यो, लगभग भइसक्यो 4 महिना, आज ठ्याक्कै 4 महिना भएछ, आज 4 गते 4 महिना भयो। हामीले पदभार ग्रहण गरेको मङ्सिर 5 गते हो, हामी आएको 4 महिना भयो। र यो 4 महिनाको अन्तरालमा यहाँ यो स्वास्थ्य मन्त्रालयमा यसको जनशक्तिका हिसाबले 32-33 हजार जनशक्ति भएको, यसको संरचनाका हिसाबले स्थानीय तहसम्म, वार्ड तहसम्म यसको संरचना छ। मैले अघि भने संवैधानिक अधिकारका हिसाबले जनताको मौलिक हकको रूपमा रहेको यो मन्त्रालय, त्यसपछि आधारभूत तहसम्म निःशुल्क स्वास्थ्य सेवाको कुरा, थुप्रै कुराहरू छन् जो अलि प्रभावकारी बनाउनु पर्ने। तर हामीले यी कामहरू प्रभावकारी बनाइरहेका छौँ। पछिल्लो चरणमा आन्तरिक सुधार गर्नुपर्ने विषयवस्तुहरू, यो मन्त्रालयमा कतिपय आन्तरिक सुधार गर्नुपर्ने, कतिपय धेरै व्यवस्थापकीय पक्षलाई हामीले 2-3 महिनामा ध्यान दियौँ। कतिपय समिति गठन गर्नुपर्ने, कतिपय केही बनाउनु पर्ने, अनि कतिपय अब तपाईँको के अरे विश्वविद्यालयहरूका, कतिपय अस्पतालहरूका आन्तरिक व्यवस्थापन गर्नुपर्ने, हामीले त्यो काम गऱ्यौँ। र अहिले अब पछिल्लो चरणमा ट्रामा सेन्टरहरू 7वटै प्रदेशमा ट्रामा सेन्टर स्थापना गर्ने हामीले कार्यक्रम अगाडि बढाएका छौँ। यो हाम्रो नितान्त नयाँ कार्यक्रम हो। 236वटा स्थानीय तहका अस्पतालहरू बनाउने कुरा हाम्रो यो नयाँ निर्णय हो। यस्तै अब धेरै खालका नयाँ निर्णयका साथ हामी अगाडि बढेका छौँ। अब हामी के गर्ने भन्दाखेरि अब आगामी 76 सालको बजेटलाई ध्यान दिएर हामी केही नयाँ कार्यक्रमहरू, हाम्रो नीतिमा केही फेरबदल गर्नुपर्ने विषयहरू, कतिपय यो 4 महिनाको दौरानमा कतिपय कठिनाइहरू हाम्रा नीतिका कारणले जनताले सर्वसुलभ ढङ्गले सेवा सुविधा नपाउने कतिपय विषयवस्तुहरू छन्, त्यो अलिक सहज बनाउनका निम्ति, कानुनी कुरामा सहज बनाउनका निम्ति, नीतिमा सहज बनाउनका निम्ति अब हाम्रो अभ्यास, हाम्रो एक्सर्साइज अब आगामी बजेटतिर हामी केन्द्रित अभियानमा जुटिया हुनाले यो स्वास्थ्य मन्त्रालय, यो सरकार साँच्चै जनताको रखवाली गर्ने, जनतालाई स्वास्थ्य सेवामा ध्यान दिने यो मन्त्रालय पनि हो, यसको यो कार्यक्षेत्र पनि हो। तर अब साँच्चीकै जनताले अनुभूति प्राप्त गर्ने, अनुभव प्राप्त गर्ने गरी, जनतालाई अनुभूति दिलाउने गरी हामी यो अभियानमा अहिले जुटेका छौँ। यसको अब अहिलेभन्दा पनि 4 महिनाका दौरानमा सामान्य सुधार ल्यायौँ। अब हामी आमूल परिवर्तन गर्ने गरी आगामी 76 साल जेठ 15 गते जे बजेटमा आउँछ, त्यो जे नीति तथा कार्यक्रममा आउँछ, त्यो कार्यक्रम मार्फत धेरै नयाँ कुराहरू हामी समावेश गरेर अगाडि बढ्ने योजनाका साथ अहिले त्यो अभियानमा छौँ हामी।
जस्तै यो स्वास्थ्य बिमा कार्यक्रम अलि प्रभावकारी हुन सकेन, त्यसमा चाहिँ जुन खालको भिड छ त्यसलाई अलि नियन्त्रण गर्न कठिनाइ भयो भन्ने कुराहरू आछन्।
स्वास्थ्य बिमा कार्यक्रम तपाईँले महत्त्वपूर्ण विषय उठाउनुभयो। स्वास्थ्य बिमा कार्यक्रम म पहिलो अनुरोध गरौँ नेपाली आम रूपमा नागरिकहरूलाई, सबै आम नागरिकहरू स्वास्थ्य बिमामा आबद्ध हुन पहिला म अनुरोध गर्न चाहन्छु।
हजुर,
संक्षिप्तमा मैले भने 3500 रुपियाँले 1 लाखको उपचार हुन्छ, 3500 रुपियाँले 1 लाखको उपचार हुन्छ। आम रूपमा सबै नागरिकहरूलाई, आम रूपमा मेरा आदरणीय के अरे दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई यो के अरे स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुन अनुरोध गर्न चाहन्छौँ। अर्को कुरा, स्वास्थ्य बिमा साँच्चै रूपमा जे ढङ्गले प्रभावकारी हुनुपर्ने थियो, अलिक कतिपय कठिनाइहरू, कतिपय नियम कानुनका अभावमा ती केही समस्याहरू छन्। अब हामी यसलाई सुधार गर्ने बाटोतिर हामी लागेका छौँ, यसलाई पनि सुधार गर्दैछौँ। अहिले लगभग नेपाली जनता 26 लाख जनता यसमा आबद्ध छन्। चाहन्छन् 3 करोड जनसङ्ख्यामा 26 लाख जनता यसमा आबद्ध छन्। हामी यहाँ आउँदा 49 जिल्ला हो कि 48 जिल्लाबाट मात्रै थिए, अहिले हामीले यसलाई 55को सङ्ख्यामा पुगेका छौँ। यो वृद्धि भइरहेछ। अहिले लगभग 450 500 गाउँपालिकाहरू यसमा आबद्ध, 450 गाउँपालिकाहरू, 480वटा गाउँपालिका यसमा आबद्ध छन्। तर हामीले अब अलि सबैलाई जिम्मेवार बनाउने गरी स्वास्थ्य बिमा प्रदेश सरकार पनि जिम्मेवारी हुनु पर्यो, स्थानीय सरकार पनि जिम्मेवारी हुनु पर्यो। यो हाम्रो कतिपय नीतिमा सुधार गर्नुपर्ने अवस्था पनि छ, हामी त्यो अभियानमा जुटेका छौँ। अर्को यहाँभित्रका कतिपय सुधार गर्नुपर्ने निजी स्तरका अस्पतालमा त समस्या भएन, उनीहरूले गरि नै रहेका छन्। र सरकारी अब अस्पतालबाट स्वास्थ्य बिमाको कार्ड देखाउनु हो भने कतिपय स्वास्थ्यकर्मीहरूले अलिक ध्यान नदिएको अवस्था मैले बुझेका छौँ। त्यस्ता साथीहरूलाई हामीले निर्देशन पनि गरेका छौँ, तपाईँहरूले यो गर्नु बेठिक छ भनेका छौँ। त्यस कारणले स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन स्थानीय तहका जनप्रतिनिधिहरू लाग्न पनि जरुरी छ, किन भन्दा सरकारको राम्रो कार्यक्रम हो, यो जनताको राम्रो कार्यक्रम हो। अनि स्वास्थ्यकर्मी साथीहरू पनि यसमा अलि पक्षपात नगरिकन सरकारीमा उपचार नभए मेरो क्लिनिकमा आउला भन्ने भावनाका साथ होइन कि सरकारले लिएको कार्यक्रमलाई दृढताका साथ हामीले लागू गर्नुपर्छ भन्ने मनोभावनाका साथ स्वास्थ्यकर्मी साथीहरू, ती चिकित्सक साथीहरू पनि लाग्नु जरुरी छ। हामीले त्यो भनेका छौँ, अहिले हामीले भनिरहेछौँ, हामी हेरिरहेछौँ।
तर त्यो झन्झटिलो कर्मचारीको व्यवस्थापन अलि भएन, दर्तादेखि लिएर औषधिहरूमा चाहिँ अलि लथालिङ्ग अवस्था छ भन्ने
तर होइन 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 हामी अब ती लथालिङ्ग अवस्था, कर्मचारीको झन्झट त जसले जिम्मेवारी पाउनु भएको छ उहाँहरूले गर्नुभयो। हाम्रो नीति अनुरूप उहाँहरूले काम गर्नु कतिपय ठाउँमा भएको छैन, यो साँचो। त्यस कारण हामी अहिले सुधार गर्नुहोस् भन्ने पक्षमा छौँ, लाग्नुहोस् भन्ने पक्षमा छौँ, अहिले सम्झाउने पक्षमा छौँ। तर हामीले एउटै पक्षलाई मात्र सम्झाएका छैनौँ। मेरो कुरा भन्नुहुन्छ भने स्थानीय तहका जनप्रतिनिधि, प्रदेश सरकार जिम्मेवार हुनु पर्यो नि जनताप्रति। निर्वाचित के अरे सरकार त केन्द्र सरकार मात्रै होइन नि, अरू अलिअलि केही फाइदा हुने कुरा हो भने हामी सरकार हो भन्ने, अनि काम गर्ने ठाउँमा सरकार हो भन्न पाएन स्थानीय सरकारले पनि, उसले पनि जिम्मेवारी पूर्ण ढङ्गले स्थानीय सरकार हो भन्छन् नि। अहिले सिंह दरबार आएन,
सिंह मात्रै।
सिंह मात्रै आयो भन्छ नि तलकाले। जे चिज आएको छ, जो चिज जनताको पक्षमा छ, यसलाई त लागू गर्ने कुरा जनप्रतिनिधि साथीले पनि ध्यान दिनु पर्यो, ती स्वास्थ्य कर्मीहरूले पनि ध्यान दिनु पर्यो, अस्पतालका डाक्टरले पनि ध्यान दिनु पर्यो। अनि बिमाको कार्ड देख्ने बित्तिकै अब जे पाए त्यही औषधि सिफारिस गर्ने, मलाई फुर्सद छैन भने त्यो के होला भन्दा आफ्नो क्लिनिकमा आइदिन्छ कि भन्ने पनि होला नि। हामी त्यो कुराबाट अहिले रोकेका छौँ। हामी अहिले पनि सम्झाइ बुझाइ गर्ने तहमै छौँ, तर हामीले यहाँ यो मिडिया मार्फत भन्नुपर्छ, सरकारले चाह्यो, स्वास्थ्य मन्त्रालयले चाह्यो भने कोही कतै तलमाथि गरेको हामीले प्रमाण फेला पार्यो भने तिनीमाथि थप कारबाहीको व्यवस्था गर्नुपर्ने, हामीले बाध्यकारी नपारियोस् भन्ने कुरा पनि यो मेरो, हामी कारबाही गर्न पनि तयार छौँ। तर स्वास्थ्य बिमा सबैले बुझेका छैनन्, बुझाउनु पनि जरुरी छ। हामी त्यो अभियानमा पनि छौँ। बुझाएर आम रूपमा नेपाली नागरिकले यसमा अनि त्यसको सँगसँगै दक्ष जनशक्ति तल पठाउने, इक्विपमेन्टहरू तल पठाउने, जहाँ जहाँ कार्यक्रम लागू भएका छन् त्यो अस्पतालको पनि राम्रो व्यवस्थापन गर्ने पनि सरकारको दायित्व, हाम्रो दायित्व, त्यो स्वास्थ्य मन्त्रालयको दायित्व, त्यो दायित्वमा पनि हामी लागिरहेको हुनाले अब स्वास्थ्य बिमा कार्यक्रमलाई हामी 77 जिल्लामा लागू गर्छौँ। एक वर्षको पिरियडमा 26 लाखमा हामी 50 लाख पुगाउने हामी टार्गेटका साथ हामी अगाडि बढ्छौँ। यो अभियानलाई सफल बनाउन यो मिडिया मार्फत सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ। मैले फेरि अनुरोध गरेँ, स्वास्थ्य बिमामा सबै आबद्ध हुन पनि अनुरोध गर्न चाहन्छु। किन भन्दा यो कार्यक्रम जनताको पक्षमा छ, यो कार्यक्रम राष्ट्रको पक्षमा छ, यो नेपाल सरकारको कार्यक्रम पनि हो। सरकारको हुँदा यो आम नागरिकको कार्यक्रम हो। मैले भनिहालेँ 3500मा 1 लाखको उपचार हुन्छ। यस कारणले पनि यो आम रूपमा सबै नागरिकको हो, यसले धनी गरिब भन्ने हुँदैन। कोही सम्पन्नवाला साथीहरूलाई पनि के अनुरोध गरौँ भन्दा किन बेफुल्ला पैसा खर्च गर्नुहुन्छ? अहिले सम्मान्य प्रधानमन्त्रीले देखाउनु भयो नि त, नेपाली नेताहरू, नेपाली राजनेताहरू सामान्य रुगाखोकी लाग्यो भने हङकङ कता कता गएको मिडिया हामी त सुनेकै थियौँ त। उपचार नेपालमै सबै कुराको सम्भव छ। त्यो प्रमाण अहिलेको राष्ट्र प्रमुख, अहिलेको सम्मान्य प्रधानमन्त्रीले देखाइसक्नु भएको छ। त्यस कारणले कोही आफूलाई उच्च घराना ठान्ने के अरे दाजुभाइ तथा दिदीबहिनीहरूले पनि स्वास्थ्य बिमा आउनुहोस्, आबद्ध हुनुहोस्, सेवा सुविधा दिन स्वास्थ्य मन्त्रालय तयार छ, नेपाल सरकार तयार छ, बिमा कार्यक्रम असल छ, राम्रो छ।
धन्यवाद, व्यस्त समयको बावजुद यो समय दिनुभयो यहाँप्रति अवश्य।
हवस्, धन्यवाद। हवस्, धन्यवाद।